जसोसुकै धरानकै आउँछ कि धरानदेखि बाहिरको नै आउँछ?
धरानदेखि बाहिरको, इटहरीदेखि पनि आउँछ।
हजुर।
यस अलिक अलिक नजिक नजिक काठमाडौँदेखि पनि धेरैचोटि आइसकेको छ।
ए, लिची खानु मन पऱ्यो अरे नि, लिची किनेर आऊ। बाँदर जत्तिको खाँदै। अहिले चाहिँ चौरीमा जानु मिल्दैन रहेछ कामको। यो चल्ला चुल्लीहरूसँग हिँड्यो भने यस्तै हुन्छ क्या। हेलो एभ्रिवान, सेवा नमस्कार, सबैजनालाई फेरि पनि स्वागत छ। म हुँ तपाईँकै प्यारी बच्चा किराँती। आज चाहिँ म मेरो साथीहरूसँग धरानको लोकल थुक्पा खानु आएको छु। अनि मेरो दुईटी साथीहरूलाई देखाउनु पऱ्यो। यता यता हेर। ए सोल्टिनीज्यू पो त हो त। सोल्टिनी हजुर, यता मेरो साथी, यता हेर। थुक्पा खुवाउनु ल्याएको होइन, कम्ता सारा संसार घुमाएन हो, यहाँनिर रत्नचोकको थुक्पा खानु आएको छौँ। दाजु, तपाईँको खाजा घरको नाम के छ? खाजा आइटम र चिसो पेप्सी अरे। यता देखाइदिनु पऱ्यो हौ दाइको। यसरी गरेर चट्ट लागेर यतापट्टि चाहिँ रत्नचोक पर, अनि यहाँ छ दाइको के छ खाजा घर। ल आयो आयो हाम्रो सुक्खा थुक्पा।
खाएँ है, म चाहिँ ओभर भोक लागिसकेको
पहिलोचोटि म चाहिँ सुक्खा थुक्पा दाजुलाई पनि देखाएँ ल। दाजु त आँखै झिम्काउनु भयो।
यहाँ देखाउनु न अनि हाम्रो सुक्खा थुक्पा।
ल ल, हाम्रो सोल्टिनीको यमी यमी।
म चाहिँ मलाई चाहिँ हाम्रो
सोल्टिनी खानुहोस् त कस्तो छ। धरानै सुक्खा थुक्पा रत्नचोकमा रहेको छ है यो चाहिँ। आमाम, यता ओभर भोक लाग्यो भन्दै थियो। अब मेरो टर्न ट्राई फर्स्ट टाइम है मैले चाहिँ।
उसले विदेशबाट हेरेर आएको क्या त्यहाँ।
ला चोइ चोइ भन्छ त अनि।
भाइहरू
ल मैले खाएँ है। दामी हुँदो रहेछ। हेलो फ्यामिली, अहिले चाहिँ हामीले सुक्खा थुक्पा पनि खाइसकेको छौँ। खासमा यो सुक्खा थुक्पा पाउने हाम्रो दाजु खाजा घरको नाम चाहिँ राइमा सुक्खा थुक्पा खाजा घर। दाजुलाई पनि देखाउँछु ल, हाम्रो यहाँको ओनर पनि हुनुहुन्छ यहाँनिर। हाम्रो दाजु।
ओनर त फेरि खतरा छ है।
दाजु, कहिलेदेखि सुरु गर्नुभयो तपाईँले सुक्खा थुक्पा बनाउन?
हजुर, यो सुरु गरेको लगभग 12 वर्ष हुन्छ, 12 वर्ष हुन्छ।
12 वर्ष है। अन्त
अब हाम्रो अरूले बनाएको भनौँ न, पछि पछि चाहिँ हामीले पिकअप गर्दै गएको।
धेरै जसो काठमाडौँबाट पनि यहाँ रेसिपीहरू हेर्नु आउनुहुन्छ भन्नुभयो नि त, त्यही भएर मलाई फेरि एकदमै जिज्ञासा लागेर सोधिहालेको क्या दाजुलाई। यत्रो वर्ष धरानमा बसेँ होइन, त्यति थाहा थिएन। आज साथीहरूले गर्दाखेरि आज दाजुकोमा थुक्पा खानु आइयो। कस्तो थियो सोल्टिनी थुक्पा, सुक्खा थुक्पा?
मिठो धेरै धेरै।
मिठो। ओए कस्तो थियो सुक्खा थुक्पा?
मिठो थियो दाइको थुक्पा।
अघि चाहिँ भ्लग बना कि बना भन्दै थियो, अनि अहिले बनाउँदा चाहिँ लजाउँदै बोल्छ हौ। अनि कति बजेदेखि कति बजेसम्म खुला हुन्छ दाजु तपाईँको?
बिहान 4 बजीदेखि सुरु हुन्छ सबै के अरे बनाउने काम चाहिँ, अनि बेलुका लगभग 7 बजीसम्म हुन्छ।
हजुर, धेरै जसो के धरानकै आउँछ कि धरानदेखि बाहिरको नै आउँछ?
धरानदेखि बाहिरको, धरानदेखि बाहिर भन्नाले यहाँ इटहरीदेखि पनि आउँछ।
हजुर।
यस अलिक अलिक नजिक नजिक काठमाडौँदेखि पनि धेरैचोटि आइसकेको छ।
ए ए ए हजुर, खुसी लाग्यो।
आउँछ आउँछ सबैले राम्रो।
म धरानकै भएर पनि थाहा नभएर बल्ल आज थाहा पाएर आइयो। अर्कोचोटि पनि आउँछु है दाजु।
ल त हुन्छ त, आउनुहोस् न फेरि।
मिठो बनाउनु भयो तपाईँले।
धन्यवाद छ।
हस्। सुक्खा थुक्पा खाएर केटीहरू आमामा चमक्क बलिरहेछ। आए आए एकछिन है, रत्नचोक यहाँ छ, अनि सुक्खा थुक्पा पाउने ठाउँ चाहिँ यता हो दाइको।
मुला अहिले मुला मुला
अघि नै देखाइसकेको छु। अहिले चाहिँ हामी घोपा क्याम्पभित्र पस्दैछौँ। हाम्रो केटीहरूले चाहिँ यहाँनिर पुरै लिची खाँदैछ हौ।
किरा लाग्दैछ लिचीमा।
सन्त कसरी हिँड्दैछ अरे?
कसरी पल्टिँदै
बोका केटा जस्तो।
सन्ध्या दिदी पुरै यसरी क्या पल्टेर डन पल्टेर क्या।
मुख चाहिँ नछाड्न हौ, मुख चाहिँ पुरै छाड्दैछ क्या।
अलि अर्कै टाइपको
कसरी हिँड्दैछ अरे?
यसरी हिँड्दैछु यसरी
सोल्टिनी कसरी हिँड्दैछ अरे?
अलिक छुट्टै टाइपको क्या डन भन न।
अघि जस्तो भन्नु न, अघि कसरी भन्नु?
मैले बिर्सिहालेँ त अनि।
यतिको हुनुपर्छ है, सोझी भएर हिँड्नु।
ल, हाम्रो सन्ध्यालाई चाहिँ ओभर लिची खानु मन पर्यो अरे नि, लिची किनेर बाँदर जत्तिको खाँदै। कस्तो तर यो हुन्छ नि, के अरे, यो क्याम्प चाहिँ मलाई ओभर मनपर्छ है।
ल।
ल ल।
किरा मुन्टिरहेको। यहाँ रक्षा किरा देखाइदिएन लिचीको किरा।
खै त्यहाँ
व्हाइट कलरको किरा हुन्छ के यहाँ, यी हेर्नु है, हल्यो।
यसो पक ब्याकबाट देखाउँ। तिमीहरूलाई कस्तो लाग्छ भन त क्याम्पको दृश्य?
एकदमै राम्रो।
असाध्यै मनपर्छ मलाई पनि, यहाँको छुट्टै खालको छ क्या यहाँको भवनदेखि लिएर होइन चट्ट।
मलाई चाहिँ लिची मनपर्छ। हामी चाहिँ त्यहाँ खानु चाहिँ लिचीमै एकदमै फोकस गरिरहेको छौँ हामीले।
ल ल।
हामी दुईजनाले है, दुईजनाले।
हेर न, हेर्नु न साथीहरू, मलाई नदी खाँदैछ दुईजनाले।
अब हात कहाँ धुने के?
चाहिँ सपना चकनाचुर भइसकेको छ। यहाँदेखि उँधो त जानै पाउँदैन अरे हाम्रो गार्ड दाइहरूले भन्नुभएको।
हामी हुँदाखेरि
हामी चाहिँ अब फर्किनु पर्ने हुन्छ नि।
हामी सेक्रेटरी हुँदाखेरि गएको होइन अस्ति।
के भन्छस् अब लिची?
म त केही भन्दिनँ, लिची खानुमा बिजी। लिची।
अब लु फर्क्यौँ हामी घरतिरै। यहाँ यो ठाउँलाई त के पो भन्छ दाजु?
खानु।
यो ठाउँलाई त के भन्छ? क्याम्पको कुन ऊ हो पार्ट? बाल आकस्मिक कक्षा। यो
चौरमा गएको त अस्ति भर्खर।
उता अहिले चाहिँ चौरीमा जानु मिल्दैन रहेछ क्याम्पको।
घुम्नु जाने, मलाई पानी चाहियो अब।
तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ नजानु होला है, यहाँदेखि फर्काउनु भयो, अस्ति भर्खर आएको।
त्यो नानी पाएको हेर्नु जाने।
के गएँ हामी चाहिँ, हामीलाई भित्र जानु दिएन गार्ड दाइले होइन। सेउसीहरू
सेक्सी लेडी हो, मेरो डान्स देखा न हौ।
sexy lady on the floor.
यहाँ देखा न मेरो डान्स।
सोल्टिनी
उफ्र न तिमी चाहिँ, उफ उफ गर्दै उफ्र न हौ।
यो चल्ला चुल्लीहरूसँग हिँड्यो भने यस्तै हुन्छ क्या।
ओप्पर गर्न ए मिस्टेक भयो भने छैन,
गीत गीत गाउन जान्दैन कि मैले सुन्नु जान्दिनँ भन।
मिस्टेक भयो भने छैन फेरि अहिले।
लु चल, बाई बाई, भोलि भेटौँला। अब हामी चाहिँ जाने, हामी चाहिँ हिँड्दै हिँड्दै क्या वाक हो क्या, इभिनिङ वाक यसलाई भन्छ सोल्टिनी, इभिनिङ वाक कि के भन्छ भन्नु त? सोल्टिनी फेरि पारा इभिनिङ वाक। ल अब हामी गयौँ, बाई बाई भनौँ ल, यहाँ हामी पनि एन्ड गरिहालौँ।
बाई बाई गाइजहरू आजको लागि।
अनि के सब्सक्राइब भन्नु न हौ सोल्टिनीको भ्लगलाई।
मलाई आयो पो भन्नु।
फ्यामिली हामी चाहिँ चट्ट लाएर सोल्टिनी सोल्टिनी मिलेर चाहिँ चट्ट फोटो सोटो भिडियो चट्ट खिच्यौँ। अब घर जाने। सोल्टिनीको फोनमा पनि दामी दामी भिडियो बनायौँ, फोटोहरू खिच्यौँ, अनि अब घर जाने। सोल्टिनी
घर जाने, नेल्स पनि सक्को।
दुइटा देखाइदिनु न। आज सोल्टिनी दुइटै हातमा नेल्स गर्नु भएको छ।
हात त फेरि डेन्जर पो छ।
अघिको हाम्रो पाताली लुती लुरी साथीले बनाइदिएको है, त्यो पनि फोटो खिच्नु चाहिँ एकदम मन पराउँथ्यो।
सौन्दर्यले लिएर यति मजाले
त्यसको काम पर हतार तर भागिहाल्यो। हामी दुईजना चाहिँ मस्त मला चट्ट भिडियो बनायौँ।
त बसेर अब जाने।
अनि अब एकछिन बस्ने अनि घर स्वाट्टै। तपाईँलाई यति नै भन्न चाहन्छु, बाई बाई, भोलि भेटौँला। उरी उरी चुप्पा दिनु न सोल्टिनी भनेका।